यो दृश्यले मलाई मात्र होइन तपाई हामी सबैलाई नरुवाउला भन्न सकिन्न। जब रवि लामिछानेले पहिला धेरै बहुमतका साथ उनी विजयी भए र उनलाई साना केटाकेटीदेखि लिएर युवा युवती, दिदीबहिनी, दाजुभाइ, बुबाआमाले धेरैले खादा लगाइदिए, धेरैले आशीर्वाद दिए, धेरैले शुभकामना दिए। तर यो दृश्य बुबाले रवि लामिछानेलाई लगाइदिनु भएको खादा माला रवि लामिछानेले नलगाई पुनः त्यो खादा बुबालाई नै लगाइदिँदै बुबाको आँसु पुस्दै आशीर्वाद लिनु भएको छ। रवि लामिछानेको विषयमा सडक प्रदर्शनबाट पछि हट्यो रासोपा। दर्शकबिनहरू, आज यी दुई विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। आइतबार रासोपा केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापति द्वय डिबी अर्याल र स्वर्णिम वाग्लेले मङ्सिर 8 देखि विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए। तर केन्द्रीय समिति बैठकले भने फरक निर्णय गरेको छ। दर्शकबिनहरू, आन्दोलन स्थगित भएको होइन, स्वरूप परिवर्तन गर्ने भएको हो। सबै नेताको सुझाव अनुसार रचनात्मक आन्दोलनमा जाने निर्णय भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बाहिरै राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछि हटेको छ। मंगलबार र बुधबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा नै विरोध भएपछि तत्कालका लागि सडक प्रदर्शन नगर्ने निर्णय भएको हो। आइतबार रासोपाका केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापति द्वय डिबी अर्याल र स्वर्णिम वाग्ले लगायतको लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान हुनुपर्ने माग राखी मङ्सिर 8 गतेदेखि सडक प्रदर्शन गर्ने घोषणा गरेका थिए। केन्द्रीय समिति बैठकमा भने प्रदर्शन गर्न नहुने बरु रचनात्मक आन्दोलनमा लाग्नुपर्ने माग उठेपछि फरक निर्णय भएको। दर्शकबिनहरू, म्याथपका दिन प्रदर्शन गर्दा न्यायालयलाई प्रभाव पार्नका लागि पार्टी अगाडि बढेको हो कि भन्ने सन्देश पनि जनतामा गएकोले सचेत बन्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइरहेको छ। भने एकातिर केन्द्रीय समिति बैठक नबसी दोस्रो चरणको आन्दोलनको घोषणा भएको र अर्कोतिर स्थानीय तह उपनिर्वाचनका लागि प्रचार प्रचार लगायत काम नभएको भन्ने विषय पनि बुधबारको केन्द्रीय समितिमा उठेको थियो। दर्शकबिनहरू, रासोपा उपसभापति अर्यालका अध्यक्षतामा मंगलबार केन्द्रीय समिति बैठक बोलाइएको थियो भने बैठकमा आगामी शनिबारका लागि घोषणा गरिएको विरोध प्रदर्शनको तयारीबारे छलफल गर्ने भनिएको थियो। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सभापति रवि लामिछानेलाई हिरासत बाहिर निकाल्ने नारा लिएर सडकमा विरोध प्रदर्शन गर्दा सर्वसाधारणको दैनिकमा असर गर्न नहुने र त्यसो गर्दा नकारात्मक सन्देश जाने धारणा राखेका थिए। केन्द्रीय समितिमा विरोध प्रदर्शनको प्रस्तावमाथि नै प्रश्न उठेपछि उपसभापति अर्याल सभापति लामिछानेलाई भेट्न पोखरा गएका थिए भने लामिछानेलाई पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि भेटेका थिए भने बुधबार रवि लामिछानेलाई भेटेर पोखराबाट अर्याल परियार फर्किएपछि अपराह्न 4 बजेतिर केन्द्रीय समिति बैठक बसेको थियो। बैठकमा सडकमा विरोध प्रदर्शन गर्नुभन्दा पनि स्थानीय तह उपनिर्वाचन सङ्गठन निर्माण, जिल्ला अधिवेशन लगायत काममा लाग्नुपर्ने र राज्यबाट रवि लामिछानेमाथि प्रतिशोध कसरी साधिएको भन्ने जनतालाई बुझाउन घरदैलो लगायत रचनात्मक विरोधको विकल्पनामा जानुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका थिए। दर्शकबिनहरू, रासोपा नेताले भने श्रेष्ठ बुधबार सहकारी पीडितहरूले माइती घर मण्डलमा गरेको विरोध प्रदर्शनमा सहभागी भएर केन्द्रीय समिति बैठकमा पुगेकी थिइन्। सहमहामन्त्री आचार्यले पनि सडकमा विरोध प्रदर्शनको महत्त्व नभएको धारणा राखेका थिए, तर सडक आन्दोलनले सरकारलाई कुनै पनि प्रभाव नपर्ने उनको भनाइ थियो। केन्द्रीय सदस्य गणेश कार्कीले पनि सडक प्रदर्शनको पक्षमा आफू नरहेको भन्दै सामाजिक सञ्जाल लगायतबाट आवाज उठाउनु पर्ने प्रस्ताव राखेका थिए। दर्शकबिनहरू, उनले यसअघि सामाजिक सञ्जालबाटै लामिछानेको पक्राउको विरोधमा पोखरामा पार्टीले गरेको विरोध प्रदर्शन कमजोरी भएको बेलामा लेखेका थिए। दर्शकबिनहरू, सांसद तोसीमा कार्की लगायतले जिल्ला जिल्लामा पार्टी निर्माणमा लाग्नुपर्ने र त्यसै क्रममा सहकारी ठगीको वास्तविकता जनतालाई बुझाउनु पर्ने धारणा राखेकी थिइन् र उपसभापति वाग्लेले रचनात्मक विरोधका उपायबारे केन्द्रीय सदस्यहरूबाट सुझाव आएको बताए र उनले भिन्न आन्दोलन गरेर जानुपर्ने संश्लेषण गरेका थिए। रासोपा संसदीय दलका उपनेता विराज भट्ट श्रेष्ठले भने सबै नेताहरूले सुझाव अनुसार नै रचनात्मक आन्दोलनमा जाने निर्णय भएको बताए। केन्द्रीय समितिमा नेताहरूले गहन छलफल गरेको र सबै आफ्नो धारणा राखेपछि आन्दोलनले स्वरूप परिवर्तन गरेर उपनिर्वाचन मार्फत जनताको घर दैलो जाने रचनात्मक रूपमा अघि बढ्ने निर्णय भएको हो।
उनले पुराना दलहरूले जस्तो आन्दोलन गरेर नागरिकलाई दुःख दिने र हुलहुज्जत गर्ने होइन, 8 गतेको आन्दोलन स्थगित भएको होइन, स्वरूप परिवर्तन गर्ने भएको हुँ उनले भनेका छन्। र चौथो ठूलो पार्टीको नेतालाई राजनीतिक प्रतिशोध साधेर राज्यले हिरासतमा राखेपछि प्रक्रिया स्वरूप पोखरा र काठमाडौँ लगायत जिल्लामा यसअघि अविरोध गरिएको थियो। दर्शकबिनहरू, राज्य शक्तिको दुरुपयोगमा सरुवा खबरदारी थियो, तर अब चाहिँ अभियान चलाएर जान्छौँ। रवि लामिछानेले नै राज्यका निकायले गर्ने अनुसन्धान र न्याय प्रणालीहरूलाई स्वीकार गरेर जान्छु भनेपछि सडकमा विरोध प्रदर्शन गर्न नहुने विषय पनि केन्द्रीय समिति बैठकमा उठेको थियो। दर्शकबिनहरू, रासोपाका प्रमुख सचेतक परियारले अब स्थानीय तह उपनिर्वाचन हुने र क्षेत्रमा सबै नेताहरू गएर सहकारी ठगी र सभापति रवि लामिछानेको पक्राउका विषयमा जनतालाई आफ्ना कुरा स्पष्ट गर्ने निर्णय बताएका छन्। दर्शकबिनहरू, रासोपाका नेताहरूले रवि लामिछानेमा मात्रै केन्द्रित हुने कि पार्टी निर्माणमा अगाडि बढ्ने भन्ने प्रश्न पनि गरेका थिए। मङ्सिर 8 को आन्दोलन कसरी घोषणा भयो र त्यसलाई केन्द्रीय समितिले कसरी स्वीकार्छ भन्ने प्रश्नमा बैठकमा उठेका थिए। भने देश बनाउनका लागि गठन भएको पार्टीको भविष्य के हुने हो भन्ने विषयमा चिन्ता लिनुपर्ने र व्यक्तिगत भन्दा पनि पार्टीको बृहत हितबारे रणनीति तय गरेर अगाडि बढ्नुपर्ने धारणा अकेन्द्रीय सदस्यहरूको रहेको थियो। भने बैठकपछि रासोपाले दोस्रो चरणको आन्दोलन कस्तो बन्ने भन्नु बारे कुनै उल्लेख नगरी विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा विभिन्न राष्ट्रिय मुद्दाहरूलाई स्थानीयकरण गर्नेतर्फ लाग्नुपर्ने उल्लेख छ। पार्टीले दोस्रो चरणको आन्दोलनको तत्कालीन स्वरूप स्थानीय निर्वाचनसँग सम्बन्धित अभियानका माध्यमबाट अगाडि बढाउने र गत कार्तिक 24 गतेको केन्द्रीय समितिको निर्णय बमोजिम आसन्न स्थानीय तहको उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीवनका समस्या, राजनीतिक प्रतिशोध र सहकारी लघुवित्त मिटर ब्याज पीडित भ्रष्टाचारका काण्डहरूको छानबिन, अर्थतन्त्र र युवा बेरोजगारी, प्रवास, संविधान र सम्बोधन लगायतका राष्ट्रिय मुद्दाहरूको स्थानीयकरणमा केन्द्रित हुने निर्णय गरेको छ। दर्शकबिनहरू, रासोपाको विज्ञप्तिमा उल्लेख छ, मङ्सिर 8 गतेदेखि नै सुरु हुने भनेको घोषणा गरिएको दोस्रो चरणको आन्दोलन के हुन्छ भन्ने प्रश्नमा उपसभापति अर्यालले केन्द्रीय समितिको निर्णय अनुसार अघि बढ्ने अब बताएका छन्। दर्शकबिनहरू, त्यस्तै गरी यही विषयवस्तुलाई टीका टिप्पणी गर्दै रमेश कुमार कमेन्ट गर्नुहुन्छ, काङ्ग्रेस कम्युनिस्ट र पञ्चायतका नमिठा अनुभवहरू भोग्नुभएका उहाँ बुवाहरूले रविलाई देश बनाउन सक्ने बलियो विश्वासका साथ आँखाबाट आँसु झार्दै शुभकामना दिनुभएको छ। अरू नेता खादा र माला लगाउँछन्, रवि सर बुबा आमा जस्ता ज्येष्ठ नागरिकलाई खादा मालाले उल्टै सम्मान गरी आशीर्वाद लिनुभएको छ। उहाँ जस्तो बुबा र आमाहरूको आशा र विश्वासका केन्द्र रवि र रासोपामा आबद्ध बनाऊ र हाम्रै पालामा समृद्ध र भ्रष्टाचार लुटमुक्त बनाऊ। आदरणीय बुबा आमा, दिदीबहिनी, दाजुभाइ तथा मेरा साथीहरू, रवि लामिछानेज्यूले कति माया गर्नुहुन्छ, आफ्नो आएको माला पनि बुबा आमालाई दिनुहुन्छ। धन्यवाद छ हाम्रो देश सभापति, मेरो तर्फबाट स्मरण, मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। भगवान पशुपतिको आज्ञा रहिरहोस्। जय देश, जय घन्टी, जय रवि लामिछाने भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ र अब चितवनबाट कस्तो फैसला आउँछ त्यो भने सुन्न बाँकी नै रहेको छ। मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइलो मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।